आँधीखोला 1 पञ्चमूल स्याङ्जाको भौगोलिक अवस्थाको बारेमा मैले यहाँहरूलाई जानकारी दिन गइराखेको छु। र यहाँ भौगोलिक अवस्थाको कुरा हेर्दा पहाडी इलाका भए पनि त्यति ठुलो पहाड यहाँ छैन। हल्का ठुला ठुला विशाल पहाडहरू छैन, ठिक्कको पहाड छ। र गाउँ चाहिँ यसरी समथर मिलेको गाउँ छ। अहिले चाहिँ मौसमको अवस्था हेर्दा त सामान्य कुहिरो लागेको छ। पारी हाम्रो सिरुबारी पर्यटकीय गाउँ, जहाँ नेपाल अधिराज्यको पहिलो पर्यटकीय गाउँ पनि यही पञ्चमूलमै पर्छ। र मैले यता पारी हाम्रो छिमेकी रापकोट अर्जुन चौपारीतिरको दृश्य पनि देखाउँदैछु। र यता हामी दरौँतिरको भूभाग पनि मैले यसरी देखाएँ, तर यहाँ अहिले बुट्टाले गर्दा, रुखले गर्दा अलि देखिएको छैन। र पञ्चमूलको भौगोलिक अवस्था र घरहरूको बनावट, विशेष गरेर घरहरू टिनले छाएका पक्की आरसिसी ढलान घर कम मात्रामा छन्। र बिचबाट, गाउँको बिचबाट पक्की बाटो गएको छ। र यो सिरुबारीसम्म पक्की बाटो छ, उता पनि पक्की बाटो बन्दैछ। र हाम्रो यो पञ्चमूलकै ठुलो रुख सिमलको रुख नजिकै छ, यो पनि एउटा ठुलो रुखभित्र पर्छ। र यहाँको खेती योग्य जमिन पनि राम्रो छ। हाम्रो उपमन्यु गोत्र ढकालको कुल मन्दिर, अब जहाँ जहाँ हाम्रो ढकाल दाजुभाइहरू जानुभएको छ, उहाँहरू यही ठाउँबाट पहिला बसाइसराई जानुभएको। यो कुल मन्दिर पनि एउटा समथर खेतकोमा छ, त्यहाँ पनि मोटर बाटो गएको छ नजिकैबाट। यसरी पञ्चमूल स्याङ्जा सिरुबारीको जमिनको भौगोलिक अवस्था र बसोबासको हिसाबले पनि यहाँ विभिन्न किसिमका समुदायहरू मिलेर आफ्नो समुदाय छ। गुरुङ बस्ती गुरुङको मात्रै छ। हाम्रो परिवार त्यस्तै हाम्रो चाहिँ अरू दाजुभाइहरूको पनि आफ्नो आफ्नो तरिकाले एकदम मिलाएर क्या बस्ती पनि त्यही ढङ्गले मिलेर बसेको पाइन्छ। र खेतीपातीको हिसाबले पनि यहाँ मकै, धान, कोदो हुन्छ र गहुँ पनि हुन्छ। नलगाएर हो अहिले गाउँका जाने सबै दाजुभाइहरू विदेशतिर जाने प्रचलन बढेको छ, जसले गर्दा अलिक जमिन बाँझो हुन पनि गइरहेको छ। हेरौँ, निकट भविष्यमै सरकारले राम्रो योजना ल्याउने, कृषकहरूलाई प्रोत्साहन गर्ने किसिमका कार्यक्रमहरू ल्यायो भने गाउँ फर्क अभियान पनि हुन बेर छैन। धेरै लामो समय लाग्दैन, सरकारको पोलिसी नीति कार्यक्रममा भर पर्छ। हस् त, हुन्छ ल। पञ्चमूलको चिनारीको बारेमा मैले यसरी जानकारी गराएँ। र हाम्रो यो माथि पहाडी इलाका पनि छ, अहिले कुहिरो लागेको हुनाले बादलले गर्दा त्यति देखिएको छैन। टाढा टाढाको दृश्य पनि मैले यसरी देखाएको छु, तर तुयेल छ।